नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। मेन कुरो चाहिँ आज के हो भन्दाखेरि चाहिँ आज मेरो बर्थडे है। अन्त मलाई चाहिँ अब बिहानै सबैले विस गर्यो है, जतिजना विस गर्नेहरू हुनुहुन्थ्यो, साथीभाइहरू, दिदीबहिनीहरू, आफन्तहरू, शाखा सन्तान, इष्टमित्र सबले विस गर्यो है। त्यसको लागि एकदम धन्यवाद छ भिडियोद्वारा पनि है। र मलाई चाहिँ थाहा थिएन मेरो हस्बेन्ड आएर चाहिँ मलाई सरप्राइज उयो गर्छ भनेर। अन्त मेरो हस्बेन्ड पनि आउनुभयो है। आउनु भएर चाहिँ मलाई सरप्राइज, आज बर्थडेमा सरप्राइज दिनुहुँदै है, ह्याप्पी बनाउनु भयो भनौँ न है, एकदमै खुसी बनाउनु भयो। र किनभने जन्मदिनमा है, अब त्यस्तो टाढोबाट आएर होइन, टाढोबाट आएर उहाँले एउटा खुसी, एउटा जन्मदिनमा है आफ्नो हस्बेन्डले खुसी दिँदाखेरि आफूलाई खुसी लाग्दो रहेछ। र के के मेरै फेरि मेरो भदैनी र मेरो दादाले पनि सरप्राइज दिने नै थिएछ, मलाई चाहिँ त्यो थाहा थिएन है। अन्त लास्टमा त हेर्नु न कसैको नभएको छ है, कसैको सायद बर्थडेमा यस्तो भएको छैन होला, तर मेरो बर्थडेमा चाहिँ एउटा अचम्मै लाग्दो भएको छ है। के भन्दाखेरि चाहिँ अब मेरो हस्बेन्डले पनि सरप्राइज बर्थडेको उयो गर्छु भनेर आउनु भएको रहेछ है। र यता मेरो भदैनीहरूले पनि सरप्राइज दिन्छु भनेको रहेछ। र अचम्मै लाग्दो चाहिँ दुईवटा केक भएको छ हो। मेरो हस्बेन्डले पनि केकै ल्याइदिएर आउनु भएछ, यता नानीहरूले पनि केक चाहिँ हाम्रो यहाँ घरकै मुनि मेरो मामाको छोरीले केक बनाउँछ नि त, अब त्यो चाहिँ एकदमै अहिलेको अहिले बनाइदिने क्या हुन्छ नि, त्यो ताजा, अब एकदमै ताजा है, र बनाइदिएछ क्या। त्यो भएर चाहिँ दुई दुईवटा केक भइरहेछ कि। अन्तखेरि मेरो भदैनीले भन्दै थियो, मेरो बर्थडेमा पनि मैले यति दुईवटा तिनवटा चाहिँ काटेको छुइनँ केक, तपाईँ त अचम्मै लाग्दो भन्दैछ है। लकिली है, आफूले अब एउटा माया गरेको मान्छेहरूले यसरी है उयो गरिदिँदा खुसी लाग्छ। र अब सबलाई मैले बोलाउनु चाहिँ पाइनँ, किनभने मलाई लाज लाग्छ क्या, अब हुन्छ नि, बर्थडे त गर्दिनँ म त भनेर भनेको थिएँ। मेरो भदैनीले चाहिँ होइन अलिकति गरौँ न, एउटा केक काट्नु अरे, ग्रहहरू काटिन्छ अरे होइन, अब तपाईँको पनि कतिवटा ग्रहहरू होला, नराम्रो ग्रहहरू काटोस् भनेर चाहिँ मैले केक अर्डर दिएको थिएँ नि त भनेर भने है। मेरो भदैनी र अब दाजुले पनि त्यो गर्ने। अन्त म चाहिँ त्यो मलाई नानीलाई जस्तो टिकाहरू चाहिँ नलाइदिनु नि, मेरो भदैनी ए गर्दैछ है। अन्त टिकाहरू चाहिँ नलाइदिनु नानीलाई जस्तो चाहिँ भनेर भन्दैछु होइन। अन्त यसरी अब केकहरू चाहिँ काट्छु, केक चाहिँ काट्नै अरे नि त, अन्त केक काट्यो भने चाहिँ कतिवटा ग्रह दशाहरू काट्छ अरे नि त भन्दैछ होइन। र मेरो भदैनीले चाहिँ मैले त्यो सिँगार्छु भनेको थिएँ कि पर्दैन हौ, केटाकेटीको जस्तो कहाँ सिँगार्ने, पर्दैन होस् लु केक चाहिँ तेरो तिमीहरूकै लागि पनि काट्छु, तर उयो चाहिँ गर्दिनँ, के अरे त्यो सजावटहरू चाहिँ नगर होस्, पर्दैन मलाई भनेर चाहिँ मैले उयो गरेँ है। किनभने अब अहिले नानीहरूको पनि इक्जामहरू चलिरहेछ वरिपरि है, कति अब फेरि मलाई बर्थडेमा बोलाएपछि चाहिँ अब मान्छेलाई यस्तो लाग्छ नि, ल्या के है मलाई केही ल्याइदिन्छ, अब त्यस्तो ल्याउने अब हुन्छ नि त त्यो। अन्त होस् त्यस्तो चाहिँ केही नहोस् भनेर चाहिँ मैले होस् बरु अन्त केक घर घर पुऱ्याइदिन्छु, कसैलाई पनि बोलाउँदिनँ भनेर चाहिँ मैले घर परिवार मात्रै बसेर है अलिकति काट्दैछु। परिवार भन्दा पनि अब हाम्रो परिवार त अब यताउता बोलायो भने त पुरै छ कि, तर मैले सबलाई नबोलाएर चाहिँ हाम्रो प्यारी भाउजू है, अब यता दाजु भाउजू देखिरहनु भएको छ नि, जसले चाहिँ मलाई भिडियोहरूमा धेरै सपोर्ट गर्नुहुन्छ क्या, उनीहरू भिडियोतिर पनि आउनु र हेर्नु, मेरो भ्युवर्सै हो, एकदमै रेगुलर भ्युवर्स है। अन्त उहाँहरूलाई चाहिँ मैले बोलाएँ है, दुईजनालाई चाहिँ, मेरो दाजु र भाउजूलाई चाहिँ। अरूलाई चाहिँ बोलाइनँ, किन भन्दा अब एकजना लहरा तान्दा पराई गर्जिन्छ भनेको जस्तै हुन्छ नि त। अन्त फेरि अब बर्थडेमा आउनु भनेपछि उयो लाग्छ है, त्यस्तो मलाई त पिर लाग्छ नि त है। अन्त त्यो भनेर चाहिँ मैले बोलाइनँ है। अरूलाई चाहिँ नरिसाउनु होला है, अब केक चाहिँ घर घरमा आउनेछ है। अन्त दुई दुईवटा केक छ फेरि हो, अब आफूले मात्रै खानु सक्दैन, हामी परिवार तिनजना, यहाँ दाजु र भाउजूसँग पाँचजनाले त्यत्रो केक खाइसक्दैन। अन्त म केक चाहिँ घर घर नै पुऱ्याइदिन्छु है। र यहाँ अब हेर्दै जानुहोस् है, के गर्छ नानीले र कस्तो चाहिँ केकहरू ल्याइदिएछ। मेरो हस्बेन्डले पनि अब गिफ्टहरूसँगै है केकहरू पनि ल्याइदिनु भएछ र के केहरू पनि ल्याइदिएर है। उहाँ त अब बिचरा है कतिवटा कामहरू उसको ड्युटीले गर्दा फर्किहाल्नु हुने भयो नि त, त्यसले गर्दाखेरि चाहिँ यो भिडियोमा चाहिँ अब त्यस्तै भयो, हेर्दै जानुहोस् ल। अन्तखेरि केक चाहिँ कस्तो छ भन्दाखेरि हेर्नुहोस् ल, म त अचम्म लागेको नि है। अहिले लु छिटो छिटो उयो गर्नु, केक काट्नुपर्छ, ग्रहहरू काटिन्छ भने के नानीले। अन्त ल त अब त्यसो भने ठिकै छ नि त होइन, अब ग्रहहरू काटिन्छ भने केक काट्नुहोस्, तर मान्छे चाहिँ नबोलाउँ मलाई त, अब नानीको जस्तो चाहिँ नगरौँ होइन, एउटा केक चाहिँ काटौँ न त लु तिमीहरूको इच्छा भने। अन्त पहिलातिर चाहिँ अब ठुल्ठुलो मनाएको, अब थुप्रैमा पहिला पहिलाको पहिलाको भिडियोमा झन् हामी म र नानी बजार गएर है एकदमै सेलिब्रेट गरेको थियौँ, किनभने म र नानी मात्रै गुम्बा बस्थ्यो है। त्यसले गर्दा दुईजना चाहिँ गएर चाहिँ बजारमा गएर चाहिँ हामीले उयो गरेको थियौँ, मनाएको थियौँ भनौँ न है। घरमा चाहिँ सानो केक काट्यौँ, दुईजना मात्रै थियौँ, त्यसले गर्दाखेरि अन्त बाहिरै मनाएको थियौँ। योपालि चाहिँ अब घरमा है यस्तो अब उयो गर्दैछौँ र हेर्दै जानु होला के कसो है। अब नानी र दाजुले अन्त गरिदिएको र मेरो हस्बेन्ड पनि आएर सरप्राइज क्या, मलाई त थाहा पनि थिएन, म त छक्कै परेँ है। आउनुभयो कि अचानक, म त यसरी ढल्किरहेको थिएँ नि है। मेरो हस्बेन्डको घर चाहिँ कालिम्पोङ हो है। अब कालिम्पोङबाट गाडी लिएर आउनुभएछ, गाडी आफै चाल्नुहुन्छ र गाडी घरकै गाडी लिएर आउनुभएछ कि। अन्त आएर त म त बिसन्चो भएर ढल्किरहेको थिएँ नि है। अन्तखेरि हाई गरेको, यस्तो हेरेको त ऊ पो रहेछ हो, ह्याप्पी बर्थडे भन्दै आयो कि म छक्कै परेँ हो। अबुई, अन्त कस्तो नभनी आएको भने फेरि फर्किहाल्छु भन्नुभयो है। अन्त चाहिँ कस्तो उयो भयो नि है। अन्तखेरि त्यस्तो भन्दा छक्कै परेँ। अन्त सरप्राइज दिनुभएको क्या अब उहाँले पनि। अन्तखेरि सरप्राइज दिनुभएको अरे। अन्त अब उतै भए त ग्रान्ड गरिदिन्थेँ नि, के गर्नु अब यता तिमी ड्युटीले गर्दाखेरि भन्नुहुन्छ। अन्त ठिकै छ, अब ड्युटीले गर्दा है, यति साह्रो बुझ्ने चाहिँ हस्बेन्ड पाएको छु भन्ने लाग्छ है मलाई। अन्त र यसरी अब बुझिदिएर है, यसरी अब आफ्नो बुढीको यसरी कतिवटा यो उयोहरू खुसीको लागि है, आफ्नो खुसी त्यागेर त्यस्तो कस्तो अब हुन्छ नि, यस्तो दिनमा पनि मलाई त पिर पनि लाग्यो, कस्तो नभनिकन आएको है, यस्तो टाढो बाटो, फेरि अहिले बर्खाको बर्खाझरीमा कस्तो हुन्छ कालिम्पोङबाट यता आउँदाखेरि त्यो टिस्टाहरू कस्तो छ यस्तो भन्दै भने होइन। अन्तखेरि अब अहिले म पनि हत्तपत्त गएको छुइनँ नि त, किन भन्दाखेरि अब यो हो, बर्खामा त है टाढो बाटोहरू जानु अलिक त्यो जोगेर जानु छ। फेरि मेरो ड्युटी एकदमै कडा छ है, एक दिन आइतबार छुट्टी हुन्छ, हुनु त छुट्टी मागेर जाँदा हुन्छ, तर अब बेसी छुट्टी पनि बसिरहनु मलाई मन पर्दैन क्या। हुन्छ नि, एउटा काम हामीले राम्रो काम पाएको हो, किनभने एउटा बालबच्चा भनेको एउटा भगवान्हरू है, भगवान्हरूको सेवा गर्नु जस्तो लाग्छ। र म चाहिँ ड्युटी भने चाहिँ एकदमै उयो लाग्छ है, छुट्टी माग्नु त्यति मन पर्दैन, एकदम इमर्जेन्सी र उयसमा मात्रै छुट्टी माग्नु मनपर्छ है। त्यसले गर्दाखेरि चाहिँ म अब लु अब कस्तो हुन्छ के हुन्छ हेर्दै जानुहोस् ल। यहाँ रेडी गर्नु हुँदो रहेछ हो। यहाँनिर हेर न, यो चाहिँ मेरो भदैनीले अर्डर दिएको रहेछ है। यहाँ तल उयसमा सिम्पल बनाई मागेको अरे, अन्त एकदमै सिम्पलै छ है। किनभने अब मैले भनेँ नि नानीहरू होइन, उयो होइन, एउटा ग्रह काटिन्छ भनेर मात्रै हो। यहाँ चाहिँ मेरो हस्बेन्डले कालिम्पोङबाट ल्याएको कि सरेर हेर्नु नि, यहाँदेखिको यहाँबाट सरेर त उता गएछ है। यता सारौँ भनेको थियो, फेरि बिग्रिन्छ होला भनेर चाहिँ मैले सारिनँ। यो माथितिर के केहरू भएको पनि डल्लै पकपुक उकेछ हो, चेरीहरू के केहरू चाहिँ उकेछ। बिचरा हुनु पनि कालिम्पोङबाट है, फेरि सामानहरू पुरै लिएर आएको, त्यसले गर्दा गाडीमा अब समात्ने मान्छे पनि भएन, एक्लै आएको। त्यसले गर्दाखेरि चाहिँ अब उयो भयो, के अरे, त्यसले गर्दाखेरि चाहिँ अलिकति यो बिग्रेको छ र पनि केही छैन, बिचराले एउटा सम्झेर है एउटा बुढीको बर्थडेमा ल्याएको र हेर्दै जानु होला के कसो हुन्छ ल।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Mumu. Happy birthday to you. May God bless you. May God bless you.
Happy
birthday, dear Mumu. Happy birthday to you. लु, खदा लगाइदिनु।
मैले यो बत्ती नमारेको कारण चाहिँ बत्ती फु नगर्नु अरे।
यहाँ छ त अन्त, त्यो त फु गर्दा हुन्छ त।
हो र?
यहाँ बालिदिइरहेको छु। लु, गर्नु।
रिम्पोछेले भन्नुभएको थियो।
गर्नु न, फु गर्नु न, त्यो
लु, एकछिन है।
क्यान्डल त लास्टमा भयो।
मेरो बहिनीलाई शुभ आशीर्वाद छ हो, बर्थडेको भन्नु।
होइन, मलाई चाहिँ
मेरो बहिनीको
शुभ आशीर्वाद।
शुभ आशीर्वाद।
बर्थडेको।
बर्थडेको।
वर्ष दिनको।
हुन्छ, ल, धन्यवाद है। आशीर्वादै सबभन्दा ठुलो हो है, तपाईँहरूको आशीर्वाद।
सधैँ सुखी रहनु हो।
हुन्छ।
भाउजू।
भाउजू।
मेरो उयो छैन।
बढी।
दादाले।
यहाँ छ त।
लगाइदेऊ न, के?
लगाइदिनु, तपाईँ लगाइदिनु न।
मैले लगाइदेऊ न हौ, जे भयो।
लगा न, भाउजूले आशीर्वाद दिन्छ तपाईँ।
म त अन्त दिएको दिएको छु यहीँ बसेर। मेरो नानीलाई एकदम शुभ आशीर्वाद छ।
एकदम आशीर्वाद है। ल, ल, एकदम।
चिताएको कुरोहरू।
खै म केक खुवाइदिन्छु नि अन्त।
लु, पर्खिनु एकछिन।
हँ? तिमी लगाइहाल्छौ? ए, ल।
बाबा, आउनु। भयो?
ल, एकदम। ल, एकदमै खुसी लाग्यो है।
है, फेरि काटिदिउँ न।
भन्नुपर्छ ल।
मेरो हस्बेन्डले पनि ल्याइदिएको छ, तर मैले त्यो चाहिँ
मेरो नन्दले के दियो, छोरीले के दियो मेरो
thank you. ल आउन, खुवाइदिइहाल्छु नि अन्त।
बडा पहिला बडा।
अहिले खानुहुन्छ मलाई पनि।
पहिला बडालाई खुवाउनु पर्थ्यो होला है।
हुन्छ हुन्छ।
होइन, ठिकै छ, ठिकै छ, केही छैन।
ए ल,
हुन्छ हुन्छ।
मिठो छ।
मिठो छ।
म खानु न।
केक हो नानी, आमाको केक हो।
ल आउनु बडा,
मेरो दादालाई है
म त छोटा दिनु ल।
छोटा।
म किनभने त्यति म के
ल दादा आउनु।
नन्दलाई ब्याचुको आशीर्वाद एकदमै
तर
हुन्छ,
फलोस् फुलोस्, मेरो नन्दको सिधै कुरोहरू सबै पुगोस्, मेरो नन्दलाई हर खुसीहरू
खुसी लाग्यो हो, एकदमै खुसी लाग्यो सबैदेखि नै।
सदा सुखी रहोस्।
भरिपूर्ण होस् है शिवानी, आजको दिनमा आशीर्वाद होस्।
र मैले अरूलाई चाहिँ
ठिकै हो, किनभने है
त्यो खै फोटो खिच्यौ अब।
नबोलाएको है, किन भन्दाखेरि अब बोलायो भने
अझ हेर्नु न।
अब अरूलाई अब यसरी अरूलाई पनि बोलाएर ग्रान्ड गर्ने इच्छा थियो, तर अब के गर्नु, यस्तो हुन्छ कि अब सबलाई बोलाउँदाखेरि है अब नानीलाई जस्तो के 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 लिएर आउँछ नि त, अन्त मलाई त्यो चाहिँ मन पर्दैन है। र केकहरू चाहिँ सबैको घर घरमै पुग्ने छ है। यो चाहिँ मेरो हस्बेन्डले दिनुभएको, यो चाहिँ मेरो भदैनी र मेरो दादाले दिनुभएको है। र गिफ्ट पनि मेरो हस्बेन्डको देखाउने थिएँ, अब त्यो भित्रै छ, मैले ल्याउनु पाइनँ है, केही छैन। र पनि मेरो भदैनीले दिएको गिफ्ट है, के छ म तपाईँहरूलाई अनबक्सिङ गरेर पनि देखाउने छु, हेरिहाल्छु ल, अनबक्सिङ गरिहाल्छु।
ओके ल। अब मेरो नन्दलाई पनि हामीलाई पनि उयो दिनु पछि अब है भइहाल्ने कुरो हुन्छ है,
आमा।
केही छैन होइन, मैले यहाँ दादा भाउजूलाई चाहिँ मैले सरप्राइज चाहिँ बोलाएको है, उहाँहरूलाई पनि थाहा थिएन नि त यसरी अब उयो गर्छ।
आशीर्वादै ठुलो हो, मेरो आशीर्वादै छ।
म त्यसरी पहिला चाहिँ अब ठुल्ठुलोहरू गरेको, मेरो हस्बेन्डले पनि गरिदिनु भएको है पहिला पहिला। र के अरे मलाई फेरि बाँदरलाई जस्तो निकाल्नु चाहिँ मन पर्दैन नि, त्यो मजाले नच्याती।
कति त फाटुक यसरी पार्छ होइन नि, कस्तो खालको च्यात्छ
अँ, मलाई चाहिँ फेरि त्यसरी मन पर्दैन हौ, क्या अब हुन्छ नि।
च्यात्तै पारेको छ, इज्जतै हुँदैन।
अन्त मेरो हस्बेन्डले पनि ल्याइदिएको छ, ल्याइदिएको छ।
है भाइ, कस्तो है, म त त्यति माया लागेन हौ।
म त सरप्राइज दिएँ कि म त छक्कै परेँ होइन, अचानक आएर ह्याप्पी बर्थडे भन्दा त छक्कै परेँ।
म त हेर
बस्नु न बाबा,
ए त्यो पानहरू पनि छ नानी, पान कतिवटा छ हेर त,
शिवानीले आज
अहिले बस्नु न।
शिवुले आज
पान पनि।
मैले दिएँ हौ।
सिटी
होइन पुरा हतार भयो नि त उसलाई पनि।
मेरो त 13 गते, 13 गते छ।
पानी दिनु सबैलाई।
मेरो त खातामा हाल्यो,
पान दिनुपर्छ सबलाई।
अझ म त नि मेरी आज नानीले के चाहिँ पकाउँदैछ, कति सिटी लागिसक्यो भन्छु, मलाई त्यो त यादै छैन होइन।
खातामा
मिनाले सिटी लाग्दैछ भन्दै थियो हो।
अन्त यसले आलु उसिन्दैछ होला पनि भन्छु फेरि हो, फेरि यति साह्रो नउसिनु पर्ने भने के रहेछ।
यसले गर्नु न तपाईँ।
अन्त हुनु चाहिँ केकहरू काट्दा चाहिँ ग्रह दशाहरू सबै काटिन्छ अरे नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले के अरे यो केक चाहिँ अब नाइ भन्नु सकिनँ।
ठिकै हो नि।
अब मेरो हस्बेन्ड चाहिँ जाइहाल्नु भयो है, किन भन्दा उसको अब त्यही हो, घरमा पनि
तपाईँ र बडी अहिले खानु ल।
म त खाँदिनँ
आमा बिमारी,
बडी
बढी
ड्युटी।
डल्लै त खानु सक्दैन होला है।
पान खान्छौ?
पान हो।
मिठा खान्छु,
अँ, डल्लै खानु सक्छ।
डल्लै खान्छु, दिनु न के हो।
आमा, म पत्याउँदैन, म त पान त खाँदिनँ पहिलादेखि।
मलाई त मेरीहरूले
ज्वाइँले ल्याइदिनु भएको त्यो
ल ल बाबा, पान हो।
खाँदैन।
तलगाउँको खाऊ न,
पान हौ, ज्वाइँले ल्याइदिनु भएको के भएको?
पान खानु
म अहिले खान्छु।
कसरी खुवाउनु भयो?
वाउ,
के ल्याइदियो?
के रहेछ मेरी,
खै पनि हुन्छ,
काम लाग्नेहरू मात्रै छ।
देखाउ न।
सबै काम लाग्ने रहेछ। यो चाहिँ
Shower body wash,
body वास अरे,
ए अन्त यस्तो छ, अन्त फुपूलाई थाहा छैन।
यो बडी वास अरे है। अन्तखेरि अरू काम लाग्ने काम लाग्ने ल्याइदिएको छ अरे।
अन्त
र हुन त अब माया भन्ने कुरो यस्तै हो है, मायाको चिनो, मायाको चिनो। के के रहेछ? नक्कलीलाई के के ल्याइदिएछ ल्याइदिएछ। यो चाहिँ lip liner, यो लिपस्टिक
lip liner, तपाईँको फेभरेट सेड।
ए हो,
राख्नु न त्यो त।
यो रहेछ।
खोल्नु न मजाले।
अम्बो हेर्नु, यो रहेछ उयो के अरे nail polish,
Nail polish,
सबै सेटै ल्याइदिएछ।
आइस्याडो, मेरो भतानीले ल्याइदिएको आइस्याडो, अब वाइप्स त्यो पुस्ने के अरे।
makeup remover, wet wipes.
दामी यो पनि है। त्यहाँदेखि यो नक्कलीलाई चाहिँ सबैले हेर्नेछ, तर म लाउने भनेको चाहिँ फाउन्डेसनहरू के पनि लाउँदिनँ है। म बिहान मुख धुन्छु, मुख धोएर क्रिम भनेको मैले उहिलेदेखि मलाई कुनै किन फेयर एन्ड लभली मात्रै फाप्छ, अरू लायो भने मेरो फोकै फोका हुन्छ। अलिकति कम्ती लाउँछु फेयर एन्ड लभली, अन्त गाजल लाउँछु, लिपस्टिक लाउँछु, त्यति हो, अरू मेरो केही छैन है। फाउन्डेसनहरू पनि त्यति लाउँदिनँ। र पनि मेरो भदैनीले मलाई है यो सबै मेरो फेभरेट कलर अरे लिपस्टिक पनि है, यो अब सबै फेभरेटै ल्याइदिएछ।
हेर्नु न, हो कि होइन त्यो लिपस्टिक?
पर्फ्युमहरू पनि छ होला।
पर्फ्युम अस्ति ल्याइदिइरहेछ, अस्ति नै ल्याइदिएछ।
त के छ यो?
कामै नभए त्यतिको ल्याइदिन्छ, झन् काम भयो भने के ल्याइदिन्छ होला है। केकहरू पनि उसले नै उयो गरिदियो र।
र त।
ए अँ, यो चाहिँ यो कलर चाहिँ नि उयसको के अरे, मैले धेरैपल्ट खोजेको यो रेखा कलर क्या। रातो चाहिँ मलाई लिपस्टिक मन पर्दैन खासमा हो भने, तर सबले गोरी छ रातो लाउनु भनेर रातै मात्रै ल्याइदिन्छ है। तर मलाई खासमा सबले फेरि रातो लाउँछ भनेर रातै मन परेको भनेको चाहिँ होइन, अब ल्याइदिएको कुरो मलाई फ्याल्नु माया लाग्छ र म रातो लाउँछु। तर मलाई लाउनु चाहिँ यही कलर मनपर्छ क्या, नदे उयो यो म्यारुन कलरहरू मनपर्छ मलाई। मनपर्ने भने चाहिँ म्यारुन कलर हो लिपस्टिक चाहिँ है। राम्रो क्वालिटीको पनि ल्याइदिएछ, एकदमै क्वालिटी पनि राम्रो रहेछ। अन्त अब खासमा नानीले भन्छ नि त मलाई, जे पनि क्वालिटी चाहिँ राम्रो लाउनुपर्छ, किनभने यो फेसहरू बिग्रिने है, यो उयोहरू बिग्रिने चाहिँ उयो हो भन्छ नि त।
हो त अन्त।
अन्त त्यसले गर्दा thank you भदैनी एकदमै है, मेरो भदैनीलाई धन्यवाद छ। यी अब यी हेर्नुहोस्, यीहरू सबै है भदैनीले, यहाँ हेर्नुहोस् यी है, खुसी भयो। अन्त मेरो हस्बेन्डले पनि ल्याइदिनु भएको छ, तर मैले त्यो सबै देखाउनु चाहिँ अलिकति मिलेन होला है, किन भन्दाखेरि पुग्नु भयो अरे, गएर पनि पुगेर पनि फोन गरेको थियो, पुगेँ भनेर हो।
भाइ चाहिँ पुग्नु भएछ? ए ए ढुक्कै लाग्यो है।
राम्रोसँगले मनाउनु ल, म बस्नु पाइनँ भन्दै थियो। मेरो हस्बेन्डलाई मैले देखाउनु पाइनँ तपाईँहरूलाई है, किन भन्दाखेरि ऊ पनि हतारमा थियो, अलिकति हतारले नै आउनु भएको थियो र बर्थडे विस गरेर मात्रै जानुभयो है। केकहरू चाहिँ राम्रोसँगले काटेर मजाले मनाउनु है भनेर चाहिँ सबै कुरोहरू ल्याइदिएर आउनु भएको थियो। अन्तखेरि अब उहाँलाई पनि थाहा भएन कि मेरो भदैनीले चाहिँ केक अर्डर दिएको छ यहीँ घरकै छेउमा, एकदमै बिनु भन्ने हाम्रो मामाको छोरी, जो चाहिँ मैले तपाईँहरूलाई भनि नै रहन्छु है, उहाँले चाहिँ एउटा केकहरू बनाउँछ नि त। यो चाहिँ अब एकदम ताजा ताजी है, आज बनाउनु भन्यो भने आजै बनाइदिइहाल्छ, मिठो पनि रहेछ है फ्लेभर, यो पनि यसको पनि राम्रो लाग्यो र एकदमै राम्रो केक। तपाईँहरूलाई कस्तो लाग्यो? मिठो लाग्यो?
एकदम मिठो
मिठो मिठो
मिठो थियो है केकहरू पनि,
मिठो लाग्यो।
मिठो, फ्रेस पनि
एकदम फ्रेस पनि हो।
फ्रेस पनि ताजा ताजी भयो नि त। यो चाहिँ बिहान अर्डर, आज हिजो बनाएको हुँदैन,
अन्त यो त कहिलेदेखिको होइन नि त, यो चाहिँ अहिलेको अहिले हो नि त है।
अघि अघि बनाइदिनु भएको।
आजको आजै बनाइदिनु भएको क्या त्यस्तो। अन्त मजाको फेरि डिजाइन पनि दामी खालको बनाइदिएछ है।
राम्रो रहेछ नि त, हो त।
र मैले उसले चाहिँ उसले भनेछ सिम्पलै बनाइदिनु, हाम्रो फुपूलाई झ्याङम्याङ यस्तोहरू मन पर्दैन भनेछ नि त। अन्त नानीको जस्तो त होस् न भनेर चाहिँ यस्तो मजाले बनाएर है।
ठिकै हो नि।
अब यसरी हामी गेट टुगेदर अब हाम्रो मेरो दादाहरू दुईजना दादा भाउजू र भदैनीसँग यसरी बसेर अन्त एउटा चाहिँ सबैजना यसो आउनु न तपाईँहरू पनि यसो है, यसमा त हुनु न, थम्बनेलमा त हुनु पऱ्यो नि त हौ।
बस्नु एकछिन।
यहाँ आउनु न, सिसा आउनु न यहाँ आउने, केही हुँदैन हौ, घरमा त हो नि, अन्त के गर्नु त अब, होस् न।
होइन, हुन्छ,
के फोटो खिच्नु?
होइन, उयो हुँदैछ नि,
लु जानु, यहाँ बस्नु।
हुँदैछ।
यता
आउनु न,
बिस्तारै जानु है।
जा जा जान।
आइज न, आइज।
तपाईँ यहाँ बस्नु न, यहाँ खिच्दा यता नानी बस्छ नि,
अँ, बाबा चाहिँ त्यहाँ बस्नु। लु भयो, बस्नु न बाबा छिटो।
फोटो खिच्छ नि त। दादा चाहिँ घरमा बसेको भनेर ऊ हाफ प्यान्ट लगाएको छ भनेर अप्ठ्यारो मान्दैछ, रफ एन्ड टफै राम्रो हुन्छ नि।
भयो, लु यता हेऱ्यो है। फोटो अहिले खिचेँ, हाँस्नु सबैजना,
ल यस्तो
हाँस्नु न।
तिमी चाहिँ अन्त भिडियो हुँदैछ नि, यहाँ बस नि एकछिन।
हुँदैछ, भिडियो त हुँदैछ।
यहाँ आइज यहाँ,
भिडियो त हुँदैछ।
म पनि त्यसो बस्नु बस्नु, तपाईँ बस्नु न त्यहाँ,
कान्छीको छेउमा आइज, कान्छीको छेउमा आइज न, म सकेँ त अन्त।
ओह्रादोर गरी बस्नु न।
हुन्छ।
ल त मेरो भदैनी थम्बनेल हालौँ भनेर। र यसरी है अब मलाई चाहिँ आज चाहिँ मेरो आमा बाबाको पुरा याद आयो है, किन भन्दा मेरो आमाले आजको दिनमा यति साह्रो सङ्घर्ष गरेर चाहिँ मलाई जन्माउनु भएको है। मेरो आमालाई धन्यवाद छ, भगवान्लाई धन्यवाद छ, भगवान्लाई भन्दा पहिला मेरो आमा बाउलाई धन्यवाद छ, किनभने मेरो आमा बाउले जन्माएर नै मैले भगवान् भन्ने एउटा है अवसर पाएँ र भगवान्लाई सम्झिने र भगवान्लाई देख्ने संसार देखाउनु भयो। त्यही कारणले मेरो आमा बाबा जहाँ भए तापनि उहाँहरूको आत्माले शान्ति पाओस् है। र आजको दिनमा मेरो आमाले दिएर है आजको दिनमा यति दुःख कस्तो चाहिँ एउटा नानी जन्माउनु भनेको 84वटा बिच्छीले टोकेको बराबर भन्छ नि त है। त्यो अनुसारले जन्माएर हुर्काएर अब कति सानोमा कति दुःख हुन्छ है। अब घरि राति उँधो सुत्नु पाउँदैन, घरि कस्तो हुन्छ, अब त्योहरू सबै आमा हुनेलाई चाहिँ पीडा थाहा छ है। र अब हुन त बाबाहरूलाई पनि थाहा छ, सँगै बस्नेहरूलाई त, किन भन्दाखेरि अब नानीहरू बेलुका रुँदा कस्तो हुन्छ है, त्यस्तो दुःखबाट हुर्काएर यहाँसम्म है अब हामीलाई पढाउनुदेखिको लिएर कोही बेला भोको पेट पनि भयो होला, कोही बेला के भयो होला, कतिलाई हामीले उहाँहरूले भनेको टेरुना पनि होला, त्यसलाई कति मन दुख्थ्यो होला भन्ने जस्तो पनि लाग्छ। तर अब ज्ञान आएकोदेखि चाहिँ मेरो आमा बाबा भगवानै हो भन्ने लाग्छ मलाई। हामीलाई संस्कार दिनुभएको हाम्रो आमा बाबाले है। र त्यो कारणले गर्दाखेरि चाहिँ मैले आज आमाहरूलाई पुरा मिस गरेँ है। र मेरो आमाले जुन यहाँनिर अब हामीलाई संस्कार दिनुभयो, पूजापाठ गर्नु, अरूलाई राम्रो सोच्नु, नराम्रो भन्नेलाई पनि राम्रो सोच्नु भन्ने संस्कारहरू दिनुभएको है। र अब हुनसक्छ कतिले भन्दा होला माइतमा बसेर यस्तो कुरा गर्दैछ, सासूलाई चाहिँ नहेरेर भन्नुहुन्छ होला, तर यस्तो हो अब यहाँ पनि मेरो आमा छैन, मेरो भदैनी, मेरो दादा हुनुहुन्छ, मेरो ड्युटीले गर्दा म यहाँ बसिरहेको छु होइन। त्यो मात्रै नभएर अब कतिवटा मैले आमालाई है, आमाको अब जब सास जाने बेलामा मेरो भदैनी सानै थियो नि त अब है, त्यति बेला मेरो अब आमालाई चाहिँ भदैनीको पुरा उयो भयो, अब क्या त एकदम साह्रो परेको जस्तो लागेर मैले मेरो आमालाई सास जाने बेलामा चाहिँ आमा तपाईँले नानीको लागि चाहिँ सुर्ता नगर्नु, म छु भनेर वचन दिँदाखेरि उहाँ जानुभएको है। र मलाई त्यो सन्तोक, उहाँलाई सन्तोक बनाएँ जस्तो लाग्छ र आफूलाई पनि आफूलाई ढुक्कै लाग्छ। र म मेरो भदैनीको मैले मेरो छोरी भने मेरो छोरा भने मेरो भदैनी छ है, त्यही सोच्छु। र बाउ आमा समान मेरो दाजु छ है, एकदमै म हेल्प गर्नुहुन्छ, राम्रो छ है, परिवारमा हामी खुसी छौँ। म अरूको खुसी पनि म अरूको खुसीमै म रमाउने मान्छे। र मैले यो तपाईँहरूलाई किन भने भन्दा आजको दिनमा मेरो आमाले जन्म दिएर मलाई संसार देखाउनु भयो है। र यसरी केकहरू काटेर कति ग्रहहरू काटिन्छ अरे भनेर चाहिँ मैले ग्रहहरू पनि अब काटेको मैले है आजको दिनमा भन्दै यो चाहिँ अब केकहरू चाहिँ घर घर पुऱ्याउने है। र तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, अलिकति छोटो भयो होला सायद भिडियो है, तर केही छैन, छोटो भए पनि तपाईँहरूले मिठो सम्झेर मिठो मिठो कमेन्टहरू गरिदिनुहोस् है, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनुहोस् है।
तर हामीलाई त खुसी लाग्यो भनेकोमा है नानी, यति मिठो भन्यो, एकदम खुसी छौँ हामी चाहिँ एकदम।
र हो। अब त्यति हो, मैले मेरै ससुरालीमा चाहिँ त्यो गर्नु सकेको छुइनँ, त्यो पनि मेरो एउटा मजबुरी हो, त्यो अब भगवान्लाई थाहा छ, भगवान्लाई थाहा छ, मलाई थाहा छ, त्यति हो है, मजबुरी हो।
मजबुरी हो।
किनभने ड्युटी पनि मैले गर्नैपर्छ। मेरो आमा बाउले नै दुःख गरेर पढाएर है यहाँसम्म ल्याएर मैले केही गर्नु सक्दैछु नि त। यदि नपढाएको भए होइन, उयो नगरेको भए त्यत्रो खर्च गरेर पढायो होइन, एउटा केही होस् खुट्टामा उभियोस् भनेर हो नि त, मेरो छोराछोरीले दुःख नपाओस् भनेर पढाउनु भएको, त्यसको सदुपयोग भयो नि त। मेरो आमाबाउको पनि म चित्त बुझेँ कि हामीले खुन पसिना गरेर पढाएर कमसेकम एउटा सानो भए पनि काम मेरो छोरीको छ है भन्ने एउटा उहाँहरूको पनि एउटा उहाँहरूलाई पनि सास जाने बेलामा मेरो छोरीले कसैलाई मागेर खानु पर्दैन, कसैलाई यस्तो गर्नु पर्दैन भन्ने एउटा छोराछोरीलाई पढाउनुको उद्देश्य नै त्यही हो, राम्रो बाटोपट्टि जाओस्, राम्रो गरोस् भन्ने हो नि त आमा बाउको चाहिँ। त्यो अनुसारले अब भगवान्को कृपा पनि भयो, मेरो आमा बाउको आशीर्वाद पनि भयो र आफ्नो मेहनत पनि सबै कुरो मिलेर चाहिँ मैले एउटा सानो भए पनि काम छ, कामले गर्दा म यहाँ बसेको छु है। हुन त ट्रान्सफर हुन्छ, तर ट्रान्सफर गर्नु पनि मेरो अलिकति मजबुरी छु है, किन भन्दा मैले तपाईँहरूलाई अघि नै भनिसकेको कुरा है, त्यो त तपाईँले बुझ्नुभयो होला, मेरो भदैनी र दादा मात्रै हुनुहुन्छ। र अब म यति हो, अब भविष्यमा के हुँदै जान्छ त्यो हेर्दै नै जानु होला। तर आज चाहिँ मेरो हस्बेन्डलाई मैले देखाउन सकिनँ है, मैले अघि पनि हतारमा भिडियो पनि गर्नु बिर्सेँ, फोटो पनि खिच्नु बिर्सेँ, केही छैन, पछि हेर्दै जानुहुनेछ है। र यति भन्दै अब फेरि लामै भिडियो भयो है। ल सबैलाई नमस्ते, तपाईँहरूबाट केही भनिदिनु छ?
हामीबाट एकदम तिमीलाई आशीर्वाद छ धेरै धेरै, यति नै हो।
पुरा आशीर्वाद छ।
अब तिमीले कति राम्रो भन्यौ, बुझेर भन्यौ, उता पनि अब नगई नहुने, अब यता पनि नबसी नहुने, तिमी दोधारमा छौ होइन। अब उता जानु पनि तिम्रो यता नोकरीको समस्या, अब यो नोकरी छोड्नु भएन, अब उता गएर बस्नु पनि यो नोकरी छोड्नु भएन, यता बस्नु पनि आफ्नो छोरी र दादाको लागि तिमीलाई आमा बाबाले एउटा वचन दिएर गएको छ होइन, त्यो त पुरा गर्नु पर्यो हो कि भन त।
जन्म दिएको आमा भनेको भगवान सरह हो है।
जन्म दिएको आमा बाबाले भनेको त अब जे जसो भए पनि एउटा दादा छ, एउटा अब छोरी छ होइन, त्यसको अब वचनहरू त आमा र बाबालाई पुरा गर्नु पर्यो। त्यसो पुरा गर, हामीबाट यति नै आशीर्वाद छ, तिमीले चिताएको कुरो पुगोस्, यति नै छ मेरी हामीबाट।
हुन्छ, धन्यवाद छ है। र हाम्रो यहाँ दर्शकवृन्दहरूलाई पनि भनिदिनुहोस् कि अब लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है।
उहाँ हेरेर भनिदिनु।
सेयर नगर्ने, उहाँ गर्दै अब उता हेरेर चाहिँ भनिदिनुहोस् ल। सबले माया गरिदिनु होला है च्यानल।
उहाँ भनिदिनु।
सबले माया गरिदिनु होला।
लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु, सब्सक्राइब पनि गरिदिनु।
सब्सक्राइब पनि गरिदिनुहोस् होला।
मेरो नन्दको आजको ह्याप्पी बर्थडेमा आशीर्वाद पनि दिनु होला।
अरू कसैलाई बोलाउन त्यसमा मन नदुखाइदिनु होला, किनभने मजबुरी छु है कतिवटा कुराहरूले गर्दाखेरि। अघि नै भनिहालेँ, बोलाएपछि झ्याने मेने बिचराहरूलाई पनि तकलिफ हुन्छ, बरुभन्दा घर घरमा केक पठाइदिने, अब सबैकोबाट आशीर्वाद पाउने त्यति हो।
केक पठाइदियो।
मेन चाहिँ मेरो आमा बाउ बाजे बोजू आफ्नो कुलहरूले दियोस् अनि भगवान्ले दियोस् अनि तपाईँको माया पाऊँ, त्यति हो है।
त्यति भए भइगयो होइन।
सबैको माया पाऊँ भन्दै लु बाई बाई, सबले बाई बाई गर्नु।
Bye bye.
Bye.